आउनुको उद्देश्य के थियो ल भन्नुहोस् त?
उद्देश्य भनेको हामी सुकुम्बासी बसेको थियौँ हजुर।
ए
अनि राजा वीरेन्द्रले चाहिँ यहाँ पठायो हामीलाई, यहाँ पठायो।
यहाँ पठायो। यहाँ चाहिँ के को लागि भयो? सिमाना रक्षाको लागि?
सीमा अब के भनौँ, अब सिमाना रक्षाको लागि भनौँ, अब जे भने पनि भयो, अब के भन्ने त, अब बोर्डर इलाकामा पठाइदिए।
ए अनि वीरेन्द्र राजाले तपाईँलाई त्यो बेला कति जग्गा दियो यहाँ चाहिँ?
त्यति भनेपछि हामीलाई 45 दियो। भनेपछि प्लटै यो 2 बिघा हो हजुर, अनि घरेटी 5 कट्ठा
ए प्लट 2 बिघा, घरेटी 5 कट्ठा, यो चाहिँ प्लट चाहिँ यो चाहिँ खेती गरेर खानको लागि।
हजुर, 2 बिघा प्लट। यो खेती गरेर घर प्लट अलग्गै 5 कट्ठा, यहाँ घर बनाउनु, यहाँ बसोबास गर तिमीहरू भनेर भने उहाँ।
कट्ठा ए
अनि तिमीहरूलाई अब यो बसोबास गर्नुभन्दा पनि तिमीहरूलाई त अब खाने ठाउँ त चाहियो, तिमीहरूलाई यहाँ 2 बिघा प्लट चाहिँ भनेर हाम्रो 97 धुरी छ हजुर, 97 धुरी।
चाहियो चाहियो चाहियो। 97 धुरी। यो 97 धुरी चाहिँ सबै रामेछापबाट आएको हो कि विभिन्न पहाडबाट?
होइन होइन, अब हजुर कहाँको म कहाँको कता कताको त्यस्तै त हो।
ए 97 धुरीलाई अनि त्यसपछि सिमाना रक्षाको लागि भनेर यहाँ राखियो तपाईँहरूलाई।
त्यो चाहिँ हाम्रो अहिले सोचाइमा हजुर के आयो भनेपछि सीमाकै लागि सुरक्षाको लागि चाहिँ आएको रहेछ भन्ने हामीले चाहिँ अहिले पत्ता लगायौँ।
पत्ता लगायो राजाले त्यो नभनिकन कस्तो गोप्य रूपमा उहाँहरूले
गोप्य रूपमा अब हामीलाई त किनकि हामी हजुर त्यहाँ सुकुम्बासी बसेको, अब वृक्षारोपण गरे उनीहरूले टङ्गिया बस्ती भनेर निजगढ 12 जिल्ला पऱ्यो, 12 त्यहाँ बस्थ्यौँ।
बसेको। निजगढ 12।
अनि हामी 97 धुरी चाहिँ उहाँबाट उनीहरूले वीरगन्जमा चाहिँ ऊ थियो उनीहरूको ठुलो ऊ चाहिँ, अनि उनीहरूले उहीँबाट सब कागज आज बनाइदियो हजुर। त्यसपछि यहाँ पठाए,
57 घर धुरी यो ठाउँमा आयो।
यो ठाउँमा आए।
पछि बुझ्दै जाँदा त राजा वीरेन्द्रले कि महेन्द्रले?
वीरेन्द्रले होइन हजुर, ए महेन्द्रले मैले गल्ती गरेँ।
महेन्द्रले चाहिँ गल्ती बोल्नुभयो। राजा महेन्द्रले त्यो बेला तपाईँलाई थाहा नदिकनै ल्याएर यो ठाउँमा राख्नुभयो। घर बनाउने छुट्टै जग्गा, खेती अब घर बनाएर खेती त गर्नु पर्यो, अनि यो खेतीको लागि छुट्टै जग्गा, अलग्गै जग्गा भनेपछि पछि थाहा पाउनुभयो यो त सिमाना रक्षाको लागि यहाँ राखेर छ भन्ने कुरा
हजुर, खेती त गर्नु छुट अलग्गै अलग्गै हजुर। त्यो अब त्यो हजुर हामीले भन्ने कुरो भएन, उहाँले जहाँ दिए आदेश दिएपछि त आउनै पर्यो।
भएन। पर्यो।
सुकुम्बासी बसिएको, सुकुम्बासी बसेपछि त हजुर तिमीहरू जाऊ उहाँ, ल जाऊ कैलाली सेतीमा जाऊ भनेर भनेपछि त आउनै पर्यो।
त्यो बेला त के थियो त? यो जङ्गल थियो कि के थियो यिनीहरू
यहाँ त हजुर कुरै नगर्नु, यहाँ त यतिखेर त यो खेतको छेउमा चाहिँ बाघ चाहिँ यति ठुल्ठुलो हिँड्थ्यो यति बेला।
यति बेला? बाफ्रे बाबु।
हामीले यो पुरा फँडानी गरेर कहीँ होला यता मेरो प्लटमा कहीँ होला खेतहरू अलिअलि त्यो पहिला फँडानी गर्दाखेरि बचेको काठहरू चाहिँ होला कहीँ होला बचेको, पुरा प्लटिङ गरेर बसेको यो सब हजुर।
ए काठहरू, ए ए सबै आफूले फाडेर मजाले बस्नु भएको।
सबै जति पनि हामीलाई उहाँबाट खटाए। हाम्रो के भनेपछि हामीले के सोच्यौँ भने अब सरकारले दिएछ फाँडो भने यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म छुट्याइदिए।
ए त्यो छुट्याउनु, सिमाना छुट्याउनु त सरकारले छुट्याइदिनु हो कि तपाईँहरू आफै फाडेर बस्नु?
अनि होइन उहाँहरूले छुट्याइदिए।
ए यहाँ यतिसम्म तपाईँको
उहाँ यस्तो हजुर, उहाँहरूले के भन्यो भने, उहाँहरूले भनेपछि तिमीहरूले यतिसम्म यति 2 बिघा प्लट हो, यहाँभन्दा तँ उता फाँड, तँभन्दा अब त्यस्तरी बाँडेर दिए।
बाँडेर दियो भनौँ।
अब ऊ त कहाँ आएर बिचरा राजा त कहाँ आएर मान्छे खटाइदिए।
ए कहाँ मान्छे खटाइदिएर।
मान्छे खटाइदिएपछि उसले अनि सबै अनि मिलाइदिएर गरेपछि अनि काठ, अरे त्यहाँबाट त हजुर कहाँको त्यो बन्चरले खुट्टामा कहाँ लागेछ थाहा हुँदैन, अब कहाँ खेती लगाउनु पर्यो। सबै जेठोबाटो त म हो, अरू भाइ बहिनी सबै साना थिए पन्टाङ पुन्टुङ, अब कहाँ पढ्न जाने कता स्कुल थाहा छैन, जङ्गलै जङ्गल छ, बाघ कराउँछ।
होइन।
अब यही प्लटमा यहाँनिर त्यतिखेर हाम्रो अहिले पो हजुर अब थेसर आयो, धान थेसर आयो, गहुँ थेसर आयो, त्यतिखेर चुट्ने चलन थियो, यत्रो बनाउँथ्यो, चुट्ने, यसरी यसरी चुट्ने, अनि पालो गरेर चुट्थ्यौँ।
ए यसरी चुट्ने, धान चुट्ने, ल ल गाउँघरतिर।
ओ त्यो कुनामा चाहिँ लास्टमा अनि बुवाले के